अनि के तिमी त राम्री भएर उज्यालोमा बसेकी रहेछौ त। हो गुड।
कहाँबाट आइसक्यो यो बाँदर? काममा गएको छैन?
झाडीतिर बस्यौ कि जङ्गलतिर बस्यो? जङ्गलतिर कामबाट आयो भाइ भर्खर।
कान्छी के भन्नु
भर्खर कामबाट नेट चले होइन?
भन्न, के भनिस्?
जङ्गलतिर छौ कि कतातिर छौ गाँठे?
हेर्नु यही भित्तो हो क्या सानो, देखाइदिन्छ नि, यही भित्तो हो क्या
घरमै बसी चाहिँ नानी, घरमै बसी।
नदेखाउ त्यो भित्र माथि, त्यो
सानो।
देवी
माथि नदेखाउ, त्यस्तो नदेखाउ, त्यसरी देखाउनु के रे?
कहाँ जानु यिनीहरू? हामीलाई पो थाहा छ त कहाँ छ भनेर।
ओ यहाँ सुन न, मैले त युट्युबमा हेरेर आएको। सलिना तिमी आऊ त एकचोटि, सलिनालाई बोला त यहाँनिर।
के हो
सलिना तिमीले के अरे सावित्रीलाई 10,000 पैसा दिएको मैले नि दिएँ भनेर म उसले के अरे रमाले भनेको हो कि होइन? आमाकोबाट अकाउन्टबाट पैसा हालेको होइन? अहिले मेरो अकाउन्टबाट उसको अकाउन्टमा ट्रान्सफर भएको हुनु पर्यो भन्ने तिमीहरू कति घटिया आइनहरू यार हो यार। आफै माथि आऊ, सलिनालाई बोला त। अब तिमीहरू केही गर्न सकेनौ सावित्रीलाई हार्नलाई, सावित्रीलाई यिनीहरूले जेल कोचेन त भने मेरो मुखमा थुक दिया होला।
के भयो कुरो? मैले त केही बुझेको छैन क्या सानो।
सावित्रीलाई अब जित केही गर्न सकेन यिनीहरूले, सावित्रीलाई जेल कोचेन भने मेरो मुखमा थुक दिया होला। हेर यो म लेखेर दिन्छु ल, लेखेर दिन्छु, के को लेखेर दिन्छु।
नचित्त
हेर सलिना लेखेर दिन्छु। अहिले भन्यौ नि तिमीहरू हामी तिनजना ग्रुपमा के भनेको थियौँ, पैसा रमाले नि मैले नि हालिदिएँ भनेर भन्दाखेरि आमाको अकाउन्टबाट पैसा हालेको हो कि होइन? 20,000 पैसा अहिले तिम्रो अकाउन्टमा हालेको चाहियो? कतिसम्म झुट बोल्छौ यार, छी छी कस्तो थुतुनो हो।
नानी यो सबैसँग सक्छ, झुट बोल्ने मान्छेसँग कहिले सकिँदो रहेछ, कहिले सकिँदो रहेछ, कहिले सकिँदैन, कहिले सकिँदैन, कहिले सकिँदैन नानी यो झुट बोल्ने मान्छेसँग।
अनि यताको कुरा उता अनि उल्टाएर नि सोचिरहेको छ, सुल्टाएर नि सोचिसकेको त सकिनँ।
कति झुट रहेछ। म त युट्युबमा हेरेँ भर्खर आएर युट्युबमा हेरेँ दिदी यस्तो रे, मेरो अकाउन्टमा हालेको पैसा आउनु पर्ने अरे, अनि अदालत लान्छु भनेर कहाँ कहाँ लगेर आमाले, अनि कहाँ कहाँ गएर को कसको के के चोरेर के चोर्यो ल देखा।
कसले चोर्या? सावित्रीले?
अब सावित्रीलाई फसाउन लाग्यो, अब केही गरेर जित्न सकेनौ, सावित्रीलाई फसाउन लाग्यो।
आमा त्यस्तो
अब मिना र भरतलाई फसाउँछु भन्दा भन्दै, मिना र भरतलाई फसाउँछु भन्दा भन्दै सावित्रीलाई जेल कोच्न लाग्यो अब होइन?
ए ओइ होस्ट, मेरो बहिनीलाई जे पाए त्यो नलेख्नु, म हजुरलाई म्युट बन्द गरिदिन्छु ल।
हेर गाँठा त पनि आलु
होस्ट मेरो बहिनीलाई जे पाए त्यो नलेख्नु है।
अहिले फेरि त्यो जाँठालाई चाहिँ के भने? तँसँग त राम्रै बोलिरहेको छु त के अरे इनबक्समा पनि। जाँठा फेरि ठुलो कुरा गर्छस् फेरि। अब प्रुफ चाहियो अरे, अनि अकाउन्टबाट हाल्ने बेलामा सावित्रीकामा लत्ता हाल्दैन म पछि दिन्छु है भनेर हाल्ने आफै। अनि अहिले प्रुफ चाहियो अरे। हेर त ओइ कतिसम्म झुट बोलेका ओइ, कतिसम्म। म त्यो म्यासेज बजाउनु पर्यो भनेको मेरो अर्को मोबाइलै भएन क्या अर्को।
झुट बोल्नेसँग केही लाग्दैन नानी, झुट बोल्नेसँग केही लाग्दैन, झुट बोल्नेसँग केही लाग्दैन। हेर संसार तर केही छैन। झुट बोल्ने भनेको यिनीहरूले 2 दिन मात्रै हो क्या, 2 दिन मात्रै हो। झुट बोल्ने भनेको यिनीहरूले 2 दिन मात्रै हो। हेर
ए म्यास अघि साजिना दिदीले भनेको नम्बर खोज्छु भनेको पाएकै छैन यार।
ले नानी, म पनि घुमा ले नानी, मैले अब म पख्न तिमीहरूलाई कसले कहाँ कहाँ तिमीहरू अन्याय परेको छ नि, तिमीहरूलाई कहाँ कहाँ फाइल बोकेर गएको छ, म त्यहीँ त्यहीँ पछि पछि जान्छु। अब पक्का म त्यहीँ जान्छु पछि पछि। ओइ देवीका नानी भन्दै म कतिसम्म गर्न सक्छ भन्दै त नानी सबै चाहिँ नभन, अलिकति मात्रै।
चुप्ला हो
अब म लाग्छु पछि।
कसको घरमा चोरेको रे? चोर्ने को, चोर्ने ल्याउने को, चोरेको हो, चोरेकै हो। के हो भने कहाँ कहानी बुझेर बोल। अब सावित्रीलाई फसाउन लाग्यो, सावित्रीलाई जेल कोत्न लाग्यो बटै बरै। हेर दिपा दिदी मेरो मुखमा थुक्देऊ यो कुरा भन त भनी।
म सकिनँ, म सकिनँ।
म त पागल हुन आँटिसक्यो यार। आज त मेरो दिमागै ट्रमाटाइज भयो जस्तो भएको छ।
मुखमा थुक्देऊ सावित्रीलाई जेल हालेन त भनी। हाल बिना हाल को कोलाई हाल्छ हाल, बालाई फरेर मलाई हाल्छस् भने हाल, जसलाई हाल्छ भने हाल। मेन भिले नै रमा हो।
म त यति धेरै ट्रमाटाइज भएको छ नि आजको कुराले।
मेरो घरमा बेकार, मेरो घरमा सुतेका, मेरो घरमा उठेका भनेर साँची बस्ने नै रमा हो। लगेर घसट्ने, अदालतमा घसट्ने पनि रमै हो। जाल जाल मर्रिजाम हो। म कसम झुट बोल्दिनँ।
अहिले तिमीहरू के अरे ग्रुपका कुरा गर्छौ अनि सलिना तिमीलाई झुट बोल्न लाज लाग्दैन? मैले पनि पैसा हालेँ है भनेर भनेको हो कि होइन रमाले? अनि त्यो पैसा कसको अकाउन्टबाट गरेको सावित्रीलाई 20,000 आमाकोबाट?
ए भिनाजु त मर्ला है भिनाजु फेरि अहिले फेरि भिनाजुको फेरि म गालासाला फुट्ने गरेर दिन्छु नि।
अनि आमाको अकाउन्टबाट 20,000 गएको सावित्रीलाई, अनि मैले पनि हाल्दै के अरे भनेर भनेको हो कि होइन? अनि म दिन्छु पछि भने,
म नचिनेको मान्छेलाई तान्दै तान्दिनँ, हाम्रो ग्रुपभन्दा अरू कसैलाई तान्दै तान्दिनँ।
अनि म पछि दिन्छु भनेको हो कि होइन?
ढुक्क।
हो कि होइन सलिना झुट बोल, त्यो पैसा रिटर्न नआएपछि चोरेको होइन? अनि पासपोर्ट दिएर 10,000 हाल्छु भन्दा 20,000 पैसा हाल कि होइन हौ? लाज नपचे कि अहिले झुट बोल्ने, आएर बिलिभ लगायो भन्ने। र सावित्रीलाई जेल हालेनस् भने मेरो मुखमा थुङ्दिन्छु, हेर रमा, हेर सलिना, तिमीहरू छौ त्यहाँ उचाल्ने।
अनि भाउजू पनि जता पनि उचालिन्छ, के भयो त फेरि? उसलाई अलिकति सोच्नु पर्दैन भाउजूले नि?
सावित्री जेल गयो भने रमालाई घरमा गएर काट्छु मैले, काटिदिन्छु। त्यो बच्चा बच्चीको बिजोग भयो भने तल गएर छिनाइदिन्छु म, हेर्दै बस आएर।
किन जेल हाल्ने र भाउजूलाई? त्यो भाउजू अति कुरा नगर्न फेरि त।
यदि किन हाल्दैन यिनीहरू दोहोरो खेल खेल्ने मान्छे
भाउजूलाई किन हाल्यो र जेल? हुन त हो, अहिले तिमीलाई दिपालाई कस्तो बनाएको छ?
किन हाल्दैनन् दोहोरो?
अहिले दिपालाई कस्तो बना, अहिले दिपालाई कस्तो।
के कुरामा हाल्छन्, कसो कुरामा हाल्छन् मलाई सोध न, मलाई सोध दिपा, मलाई थाहा छ। एक नम्बर खेलाडी यार। अब अझ म कसैको लाइफमा गएको छैन, म कसैले जोडेको छैन, म त युट्युबमा हेरेर आएँ, पारा तातो यार मेरो त।
यो चाहिँ कहाँ चाहिँ रहेछ त्यो हेर्ने ठाउँ भने? म चाहिँ गएको गएँ चाहिँ युट्युबमा देख्दिनँ।
दिदी रुक, लिङ्क पठाइदिनु।
नपठा नानी नपठा, फेरि मलाई तनाव हुन्छ, बरु नदेखेकै ठिक छ हेर।
अँ दिपा दिदी युके जानु भयो, जाने भन्नुभएको थियो रूपा आमाले।
होइन म त अहिले आमाको विषयमा
ऊ लाने मान्छे यहीँ तलै बसिरहनु।
होइन जान्छ त्यो युके मात्र होइन संसार घुम्छ अब अलि दिदीपाले।
युकेमै छ, युकेको डाँडामा गएर बसिरहे गर्न सकेन केही त।
मैले नबुझाएको कुरा क्या, मैले एउटा नबुझाएको कुरा, अनि त्यहाँबाट चाहिँ तिमीलाई त एयरपोर्टमा बन्दी छ अरे, कहीँ उड्न उड्न भन्थ्यो त, मैले त कहीँ पनि बन्दी देखिनँ त। के अरे दिपालाई जे नि बोल्दो
अनि मान्छे
कहाँ दिदी?
रहेछन्, जे नि बोल्दो रहेछन्, तिमी नेपाल एयरपोर्टबाट उड्न पाउँदैन भने अरे के मान्छेले।
मारेको हो
अनि इन्टरनेसनल एयरपोर्टबाट उडेर आएको होइन यता?
त्यही त भने कि म तिमी नेपाल एयरपोर्टबाट उडेर उडिसक्यौ
होइन, मलाई अरू कुरामा रिस उठेन क्या।
दिपक भयो अब अरे।
दिपिका।
दिपा भयो अब, ओ दिपा दिदी भयो भने
दीपक दाई हुनुहुन्छ, कोही कोहीको दाई हुनुहुन्थ्यो, दाई पीडित हुनुभएको छ, दाई मसँग कुरा गर्न खोज्नु भएको छ के।
कोही कोही भने
ल ल ठिक छ।
रुक्नु है दाई, म यो अर्को आइडीबाट फलो गर्छु है।
अहिले फेरि आइडी नि कतिवटा बनाइछ त भने, ओइ नानी पैसा आउँछ यो आइडीबाट कमायो भने अलिअलि मलाई हाल्ने।
आउँदैन
म पनि म्यासेज गर्नु पर्यो, केही पाउँछु कि?
युकेको आइडी
ए टिकटक लाइभमा धेरै नबोल्नु, युट्युबमा हाल्छन् अरे।
के हुन्छ दाई?
कसलाई गिफ्ट दिने? पब्लिक मोडलाई हेरेर माया गर्ने जीवनलाई मात्र रहेछ नि, हामी त हेरे हेरे हामी चाहिँ सौतानी आमाको छोरा।
होइन बिचरा जीवन त हिजो पनि कराइरहेको थिएँ उता लाइभमा बसेर, तर के भन्नु
मलाई हो,
पागललाई चुपलाई बस भनेको कसलाई
मलाई गाली गरेको थियो
दिपालाई
किन?
कुरै नगर, खम्ता गाली गरेको होइन।
तातो पानीले गर्मी भएर कि
दाइ मैले दिपा शर्माबाट फलो गरेको छु, हेर्नु त, यही आइडीबाट हेलो लेखेँ दाइ, हजुरकोमा म्यासेज जान्छ।
युट्युबमा भिडियो आएको छ, युट्युबमा भिडियो किन नआउनु? जति नै बोलेको जति नै आइरहेछ त, मुना माया जति नै आइरहेछ त
त्यो बन्द गर्ने। हाम्रो युट्युबमा किन भिडियो हालिस्, हामी चाहिँ अथोराइट दिँदैन भन्नु मिल्दैन नानी।
मिल्छ नि। अब के गर्नु, हाल्नुपर्छ पख्नु न।
अहिले पख नानी, पछि थाहा हुन्छ सब। मेरो भएको त म सबै डिलिट हान्न लाउँछु नि।
चुप लाग्यो तिमी नबोलेकै साजिन दिदी, अहिले पछि पत्थर पत्थर गर्छौ अनि चुप लाग।
ए ल त ल,
अब मलाई भित्र हाल्यो भने अनि तिमी चाहिँ आऊ है नेपाल ल साजिना दिदी,
ए एक घन्टा निकालिदिन्छु, तिमी पिर नगर नानी।
दीपक दाइ तपाईँले हेरिरहनु भएको छ भने मलाई फलो ब्याक दिनु त।
जति लाख लाख त निकाल म तिर्नु नि।
एक घन्टा निकालिदिन्छु। मलाई नम्बर चाहिँ ल्याऊ नानी, जानिसकेँ कि मैले के गर्नुपर्छ भन्ने। फोनमा कुरा गरौँला कि
सिजन सुरु भयो, सिजन सुरु भयो, काण्ड फेरि सुरु भयो।
अहिले? अब अहिले व्यापार बिजनेस छैन, एकान्त मचाउने। अहिले व्यापार सुक्या, एकान्त मचाउने हो कि?